विदेशी चलचित्र चाहिँ यो देशमा सकेसम्म बन्देजै पार्नुपर्छ। सकिएन भने पनि कोटा सिस्टम लागू गरेर चलायौँ भने धेरै कलाकारिताको उद्धार हुन्छ। कहिलेकाहीँ नेपालका कतिवटा जिल्ला छन् भनेर सोद्धाखेरि कहिलेकाहीँ त्यो भिडियो हेर्छु क्या मैले, थाहा छैन भनेर हिँड्छन् क्या। अमिताभ बच्चनलाई थाहा हुँदैन भारतमा आफ्नो कति छ भनेर। जानेर गरे हुन् कि है स्टन्ट गरे हुन् है, गहना हुन् भन्छन्। म त गहना हुन् भन्दिनँ। कलाकार भनेको हाम्रो अघोषित एम्बासडर हो। भाषा, वेशभूषा, संस्कृति बोकेको हुन्छ। मलाई लाग्छ अहिले यहाँ भएका कलाकारहरूमध्ये कसैले हिन्दी गीतमा त नाच्दैन होला के अरे, हिन्दी गीत बनाउँदा पनि बनाउँदैन होला होइन। त्यो भएको हुनाले नेपाली गीतहरू बनाउँछन्, तर के हुन्छ भने त्यसले नेपाली भाषालाई संसारभरि चिनाउँछ। आज तपाईँ युरोप गए पनि, अमेरिका गए पनि, जनसंसारको कुनै पनि ठाउँमा जानुभयो भने त्यहाँ नेपाली भाषा बोलियो भने आफ्नो लाग्छ। नेपाली संस्कृति, नेपाली सङ्गीत। तर यो भाषा संस्कृति जोगाउनु भने सामान्य कुरा होइन, यो असामान्य कुरा। आज भारतले हिन्दी भाषा मात्रै संसारभरि उसले पुर्याएको छ। खाडीमा पुर्याएका कारणले भारतमा जस्ता चलचित्र बने पनि फाइदामा जान्छ। 100 करोड, 200 करोड, 300 करोड हुँदा हुँदा 1000 करोड, 1200 करोडसम्मको व्यापार गरेर अर्थतन्त्र नै उनीहरूले आफ्नो बलियो बनाएका छन्। भाषा संस्कृति एउटा सम्पत्ति हो, यो कहिल्यै नसकिने सम्पत्ति हो। होटल खोल्यो भने के हुन्छ भने अहिले सेवा हुन्छ, भोलि भुइँचालो आयो भने भत्कियो भने त्यो व्यवसाय बन्द भयो। तर भाषा संस्कृतिको यो व्यवसाय संसारभरि टिकिरहन्छ। देश भनेको सिर्फ तपाईँको भूगोल होइन, त्यो भित्रको संस्कार हो, संस्कृति हो। त्यो संस्कार र संस्कृति यदि कसैले जोगाउँछ भने कलाकारले जोगाउँछ। तर दुःखलाग्दो कुरो हाम्रो देशमा चाहिँ कलाकारलाई सबभन्दा बढी हेपिने गरिन्छ। त्यो भए हुनाले कला क्षेत्रलाई अगाडि बनाउन कानुनको आवश्यक छ। त्यही भएर हिजो राजा महेन्द्रले त्यतिखेर के गर्नुभएको थियो भने, अहिले पनि थाहा छ तपाईँलाई, प्रज्ञा प्रतिष्ठान, रत्न रेकर्डिङ स्टुडियो, त्यतिखेर कसैले गीत रेकर्डिङ गर्न बम्बई, त्यतिखेर बम्बईमा रेकर्डिङ हुन्थ्यो। अहिलेको जस्तो टेक्नोलोजी संसारभरि थिएन। बम्बईमा रेकर्डिङ गर्न नसक्ने मान्छेलाई राजा महेन्द्रले त्यतिखेर के गर्नुहुन्थ्यो भने कला क्षेत्रमा योगदान थियो र उहाँले चाहिँ रत्न रेकर्डिङ स्टुडियोबाट गीत निकालिदिनुहुन्थ्यो। कैयौँ गीतहरू छन् आज पनि देशको राजाले गीत लेख्नुहुन्थ्यो। तपाईँलाई अहिले पनि थाहा छ कि छैन? यो अरे गाजलुती ठुला ठुला आँखा भन्ने गीत चाहिँ राजा महेन्द्रले लेखेको गीत हो। कैयौँलाई त्यो थाहा पनि छैन। चलचित्र क्षेत्र पनि सिन्डिकेट हुँदैछ। यदि चलचित्र र कला संस्कृति यदि कसैले राम्रो लेख्यो, यदि त्यसको पहुँच छैन भने त्यसलाई तलको तलै थिचेको थिचै गरिन्छ, अगाडि बढ्नै दिइँदैन। त्यो भए हुनाले सिन्डिकेट तोड्नुपर्ने आवश्यक छ। देशको कलाकारिता र देशको कला क्षेत्रलाई अगाडि बढाउने हो भने विदेशी चलचित्रहरू, विदेशी जति पनि अहिले विदेशी चलचित्रहरू नेपालमा लाग्छन्, हामीले संसदमा मैले त आवाज पनि उठाएको थिएँ, बजेट बन्दाखेरि त्यो प्रस्ताव पनि राखेको थिएँ। अहिले विश्वका धेरै देशमा चलचित्र कतिवटा विदेशी चलचित्र लाग्ने, किनभने चलचित्र नै अहिले कला क्षेत्रको, चलचित्र र सिरियल अहिले कला क्षेत्रको सबभन्दा ठुलो के हो भने आम्दानीको स्रोत हो। अब म्युजिक भिडियोबाट सबैले आम्दानी गर्न सक्दैन। अब त्यो म्युजिक भिडियो एकछिन भिडियो चलेर आम्दानी हुने हो, अर्थात् त्यो भिडियो चल्यो भनेपछि तपाईँहरूले कन्सर्टमा के भने त्यो महोत्सवमा गएर गीत सित गाएर कमाउने हो। तर चलचित्र चाहिँ टिकट काटेरै हेरिन्छ, चाहे त्यो अनलाइन होस्, चाहे तपाईँहरूले पनि चिनेका सांसदहरू हुनुहुन्छ भने भनिदिनु होला। विदेशी चलचित्र चाहिँ, विदेशी कला संस्कृति, विदेशी चलचित्र चाहिँ यो देशमा सकेसम्म बन्देजै पार्नुपर्छ। सकिएन भने पनि कोटा सिस्टम लागू गरेर चलायौँ भने धेरै कलाकारिताको उद्धार हुन्छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। अर्को तपाईँले हेर्नु भएको छ जस्तै अहिले टुथ मतलब के अरे कोलगेट, उदाहरणका लागि कोलगेट भनौँ। अब कोलगेटको प्रचार विज्ञापन, अब जस्तो कसैले तपाईँले गीत बनाउनु भयो, गीत बनाइसकेपछि त्यो गीतका लागि तपाईँले विज्ञापन माग्न जानुहुन्छ, स्पोन्सर बाई भनेर जो सुरुमा आउँछ नि। अब नेपालभरि अहिले पनि कोलगेटको विज्ञापन अर्थात् मानौ कोलगेट उदाहरणका लागि कोलगेट कति बिक्री हुन्छ होला एक महिनामा भन्नु त मिनिमम भएन भने पनि 10, 12, 15, 20 करोडको तपाईँको बजारमा जान्छ होला, अझ बढी 1 अर्ब। तर तिनीहरूले नेपालमा विज्ञापन दिँदैन, भारतको सोनी टेलिभिजनलाई दिन्छ। किन दिन्छ? भारतको सोनी टेलिभिजनलाई दियो, कुनै भारतमा चलिरहेको युट्युबलाई त्यो विज्ञापन दियो भने नेपालमा फेरि त्यो विज्ञापन बजिहाल्छ। अनि नेपालमा किन दिने? त्यही भएर हामीले के भनिरहेछौँ भने अहिलेको कानुनमा कुनै पनि विज्ञापन नेपालभित्र व्यापार गर्नुपर्ने छ भने विदेशी भारतीय कुनै पनि टेलिभिजन युट्युबमा त्यहाँ विज्ञापन हालेको विज्ञापन नेपालमा देखिन नदिने, त्यसका लागि नेपालमै दिने। त्यो भयो भने यहाँ तपाईँको कोही पनि भोको मर्दैन। कसरी भोको मर्छ? तपाईँले 2 लाख, 3 लाख, 4 लाख, 5 लाख रुपियाँ खर्च गरेर एउटा गीत बनाउनुहुन्छ, तर यदि त्यो विज्ञापन पाइयो भने, ल 5 लाखको तपाईँको गीत बनाउनु भयो, 10 लाखको विज्ञापन पाइयो भने तपाईँ घाटामा जान्छ, कलाकारले रोएर बस्नुपर्छ। एकपटक गीत निकाल्यो भने भोलिपल्ट दिन त बाबा बिचराहरू विदेश जानुपर्ने अवस्था छ। त्यो भएको हुनाले लडाइँ धेरै आवश्यक छ। अब कस्तो छ, वर्गीय विभेद हाबी छ। यी सबै कुराका बावजुद पनि हामी खडा हुनुपर्छ। चित्त बुझे पनि खडा हुनुपर्छ, चित्त नबुझे पनि खडा हुनुपर्छ, किनकि हामीसँग अर्को विकल्प छैन। त्यो भएको हुनाले अब अहिले पुरस्कार तपाईँको यो प्राइभेट संस्थाले दिने पुरस्कार दिने हो, संसारको कुन देशमा देख्नु भएको छ? हामी कहाँ चाहिँ प्राइभेट संस्थाले पुरस्कार दिनुपर्छ। सरकारका निकाय के गरेर बसिरहेछ? नेपाल चलचित्र बोर्ड छ, कला परिषद छ, अहिले पनि हेर्ने हो भने प्रज्ञा प्रतिष्ठान छ। अब त्यहाँ त के भयो भने सिन्डिकेट लगाएर ठुला कलाकारलाई मात्र दिने, भर्खर भर्खर तपाईँको उत्पन्न भएका कलाकारलाई मतलबै नगर्ने। त्यो भएको हुनाले वर्गीय विभेदको हाबी छ। त्यो भएको हुनाले यसलाई चाहिँ अब निरुत्साहित गर्ने कसरी गर्ने हामी तयारीमा छौँ। सबै हामीले सोचे बराबर गर्न सकिरहेका छैनौँ। त्यो भएको हुनाले अहिले तपाईँहरूको साथ र सहयोगको आवश्यकता छ। तपाईँलाई शुभकामना छ। धेरै कुरा लामो बोलिनँ मैले, तपाईँले बुझिहाल्नुहुन्छ, बुझ्ने कोसिस गर्नुहुन्छ। सबभन्दा मन नपर्ने चिज राजनीतिको, तर यो देश यदि कसैले बनाउँछ भने राजनीतिज्ञले नै बनाउँछ। यदि देश कसैले बिगार्छ भने पनि राजनीतिकले नै बिगार्छ। राजनीति गर्नुहोस् नगर्नुहोस् तपाईँको कुरा, त राजनीतिक बुझ्नुपर्छ। हरेक नेपाली नागरिकले राजनीतिक बुझ्नुपर्ने आवश्यक छ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। धेरै कलाकारलाई कहिलेकाहीँ सोध्छु म, यसलाई नेपालको नक्सा के अरे जानेर गरे हुन् कि है स्टन्ट गरे हुन् है, त्यो चाहिँ तपाईँहरूले नगरिदिनु होला। कहिलेकाहीँ नेपालका कतिवटा जिल्ला छन् भनेर सोद्धाखेरि कहिलेकाहीँ त्यो भिडियो हेर्छु क्या मैले, थाहा छैन भनेर हिँड्छन् क्या। अमिताभ बच्चनलाई थाहा हुँदैन भारतमा आफ्नो कति छ भनेर, अमिर खानलाई हुँदैन। कलाकारले, यो कलाकार भनेको समाजको ऐना हो। समाजको ऐनाले ज्ञान बोकेर तपाईँको बताउनुपर्छ। कमसेकम आफ्नो देशको भूगोलको बारेमा त थाहा हुनु पर्यो नि त। मयौँ भन्ने सुपरस्टारलाई पनि भूगोलको बारेमा थाहा हुँदैन। त्यो भयो भने के हुन्छ, भोलि सोसाइटीमा के कुराको विकास हुन्छ भने ए ज्ञान नभए पनि हुने रहेछ त, देशको मतलब नभए पनि हुने रहेछ भन्ने हुन्छ।